Hallelujah, praise the Lord. परमेश्वरलाई महिमा भएको होस्। यस घडी मैले आदर गर्नुपर्ने यहाँनिर आदरणीय पास्टर बाबा, पास्टरनी मम्मी, एल्डर बाबा, एल्डरनी मम्मी, डिकन बाउ, डिकनी आमा जति हुनुहुन्छ मण्डली परिवार, मैले एकदमै सम्पूर्णलाई आदर गर्दै यो समय चाहिँ म धेरै धन्यवादी छु अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकमुष्टमा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यहाँले यो मौका अनि यो समय दिनुभएको लागि। आज म यहाँ जान्ने भएर अगाडि खडा भएको छैन, एकदमै नजान्ने है, र पनि म यहाँहरूको माझमा चाहिँ मैले जानेको अथवा प्रभुको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा केही परमेश्वरको जीवित वचनहरू म पढेर यहाँहरूको माझमा राख्नेछु। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ म चाहिँ यहाँहरूको बिचमा चाहिँ जब हामी प्रभुलाई खोज्छौँ, जब हामी प्रभुलाई तिर्खाउँछौँ, प्रभुमा हामी तिर्खाउँछौँ, अनि हामीलाई जति त्यो गर्दै गर्दा हाम्रो जीवन जति ठुलो समस्याहरू आउँछ त्यतिखेर झन् प्रभुलाई खोज्छौँ भने चाहिँ तपाईँ र मेरो परमेश्वर चाहिँ परिस्थितिभन्दा माथि हुनुहुन्छ। हालेलुया। समस्याभन्दा माथि हुनुहुन्छ। हालेलुया। सबै कुराको विजय गर्ने परमेश्वर हुनुहुन्छ। अघि नै हाम्रो आदरणीय पास्टर बाबाले भनिसक्नुभयो है, परमेश्वर चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ, परमेश्वर त्यस्तो परमेश्वर चाहिँ उहाँले त्यो कुरा जुन कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्न भन्ने कुराहरू छैन। हालेलुया है। त्यसै कारणले परमेश्वरमा हामीले भरोसा गर्यौँ भने, परमेश्वर हामीले दिलो साँचो हृदयले हामीले उहाँलाई खोज्यौँ भने चाहिँ मत्ती 19:26 भन्दछ कि उहाँमा कुनै पनि कुरा असम्भव छैन। हालेलुया, हालेलुया है। परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। विशेष गरी तपाईँ र म चाहिँ आज साँच्चीकै हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ छाप लागेर होइन, नाम काटेर हामी चाहिँ बोलाएका हौँ। हालेलुया। त्यसैले त हामी यो भवनभित्र छौँ है। उहाँको उपस्थितिमा हामी भोकाएर तिर्खाएर चाहिँ उहाँलाई भेट्नको लागि चाहिँ हामी आइसकेका छौँ। हालेलुया है। अघि नै हाम्रो आदरणीय पास्टर बाबाले भनिसक्नुभयो उहाँको उपस्थिति चाहिँ तपाईँ र म भित्र छ। हालेलुया है। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज परमप्रभु परमेश्वरलाई चाहिँ हामीले उहाँको नाउँलाई चाहिँ उचालेर होइन, उहाँको नामलाई प्रशंसा गरेर हामी कहिले पनि थाक्दैनौँ। हालेलुया है। आज तपाईँहरूको माझमा म एउटा धुलो मात्रै हो है, किनभने परमेश्वरले चाहिँ चाहनुभयो भने तपाईँ र म खडा हुन सकेनौँ भने, अनि तपाईँ र म चाहिँ प्रभुले चाहेको बोलाउट अनुसार हामी बोल्न, हामी उहाँको बोलाउटलाई हामी बुझ्न सकेनौँ भने परमेश्वरले बाइबलले भन्दछ म त्यो दिन चाहिँ ढुङ्गा मुढा पनि बोल्नेछ भनेको छ। हालेलुया है। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ खडा हुनुपर्छ। हालेलुया। हामी जान्ने छैनौँ तर पनि हामी खडा हुनुपर्छ। मोसा पनि त्यस्तै व्यक्ति थियो। जब मोसा पनि के भएको थियो भन्दाखेरि बोल्नै जान्ने थिएन, प्रश्नै बोली आएको थिएन, ऊ भकभकाउने मानिस थियो। उसले भन्दै थियो प्रभु म सक्दिनँ, म जान्दिनँ। तर मोसालाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि मोसा त खडा हो, बोल्ने त होइन, तँद्वारा भएर म बोल्नेछु। हालेलुया। आज म जान्ने भएर यहाँहरूको माझमा म आएको छैन। मैले किनभने परमेश्वरलाई म जान्दछु, म नजिकबाट उहाँलाई चिन्दछु, अनि म यहाँ परमेश्वरको खातिर है म चाहिँ खडा मात्रै भएको हो। हालेलुया है। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि आउनुहोस्, हामी जोरदारले एकपल्ट परमेश्वरलाई फेरि पनि हामी धन्यवाद दिनेछौँ। हाम्रो माझमा उहाँको उपस्थिति छ। उहाँ चाहिँ यहोवा यिरे हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ यहोवा रफा पनि हुनुहुन्छ है। उहाँ चाहिँ परमप्रभु चाहिँ आज तपाईँ र मलाई निको पार्ने परमेश्वर, आज तपाईँ र मलाई चाहिँ हरेक परिस्थितिमा सहायता गर्ने परमेश्वर हुनुहुन्छ है। अनि बाइबलले भन्दछ त्यहाँनिर एकजना यस्तो व्यक्ति छ जसको नामको अर्थ पनि यहोवा यिरे भन्दछ। तपाईँहरू कतिजनालाई थाहा छ है, यो कुरा तपाईँहरू सबैलाई थाहा छ, र पनि मलाई फेरि त्यो कुराहरूमा एकदमै यहाँहरूको माझमा प्रस्ताउन मन पर्यो, जसको नाम चाहिँ यहोवा यिरे हो, जसको नामको अर्थ है, जसको नामको अर्थ यहोवा यिरे हो भनेको छ। त्यो नाउँ कसको नाउँ होला? हालेलुया। परमेश्वरको नाउँ हो।
तर पनि त्यहाँ यस्तो व्यक्ति छ जसको नामको अर्थ मेरो परमेश्वर यहोवा यिरे हुनुहुन्छ भन्ने लाग्छ है। त्यो नाम चाहिँ कसको भन्दाखेरि चाहिँ आज एलियाको नामको अर्थ चाहिँ के रहेछ भन्दाखेरि मेरो परमेश्वर यहोवा यिरे। हालेलुया। हामी सबैलाई थाहा छ है। अनि बाइबलमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ है। उहाँले चाहिँ सबै कुरामा, चाहे रोग होस्, चाहे बिरामी होस्, चाहे अन्धकारमा होस्, हरेक परिस्थितिभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। कतिपल्ट हामी आत्तिन्छौँ, परिस्थितिलाई हामी ठुलो बनाउँछौँ, तर त्यो साँच्चीकै नदेखेको परमेश्वर चाहिँ त्यो परिस्थितिभन्दा ठुलो महान हुनुहुन्छ। हालेलुया है। परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभने उहाँ चाहिँ सबै थोक हुनुहुन्छ। उहाँले सबै कुरा तपाईँ र मलाई चाहिँ के भन्छ प्रोभाइडर, उहाँ सबै कुरा उपलब्ध तपाईँलाई मलाई गराउनुहुन्छ। हालेलुया है। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हरेक कुराभन्दा, यावत थोकभन्दा, संसारको यावत थोकभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ है। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यस घडी चाहिँ छोटो परमेश्वरको वचनबाट हामी हेरौँ। यहाँहरूले बाइबल निकाल्न सक्नुहुन्छ। यशैयाको पुस्तक 55 को 10 to 13 हामी हेर्नेछौँ। हालेलुया है। हामी परमेश्वरको वचनलाई साह्रो हामी आदर गर्छौँ, किन भन्दाखेरि यूहन्नाको पुस्तक त्यही भन्दछ, परमेश्वर नै वचन हुनुहुन्छ अनि वचनै परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले जे भन्नुहुन्छ त्यो कुरा गर्नुहुन्छ। आउनुहोस् हामी सबैजना हेर्नेछौँ। यशैयाको पुस्तक 55 को 10 देखि 13 सम्म हामी हेर्नेछौँ। अनि त्यसपछि फेरि म एलियाको बारेमा जानेछु है। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। हेर्नुहोस् है, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछ र मैदानका सारा फुलहरू रुखहरूले ताली बजाउनेछ। तब काँडाको साटो सल्लाह, सिउडीको साटो असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुको ख्यातिको निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। हालेलुया, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरको वचनमा कहिले पनि ख्यालठाटा हुँदैन। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ आज जसरी त्यो सुक्खा भएको भूमिमा होइन, त्यो चाहिँ एकदमै मरुभूमिमा त्यो हृदय, त्यो चाहिँ को भन्दाखेरि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो हृदय हो है। जब हामी सुक्खा हुन्छौँ हामीलाई रोग लाग्छ। जब हामी सुक्खा हुन्छौँ हामी बिरामी पर्छौँ, हामी अन्धकारमा हुन्छौँ होइन। हामीलाई मानिसहरूको कुरा सुन्न मन पर्दैन, परमेश्वरको कुराहरू सुन्न मन पर्दैन, किनभने हामी रोगी छौँ नि त, हो कि होइन? तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि जसरी होइन आकाशबाट हिउँ पर्छ, वृष्टि पर्छ है, अनि सुक्खा भएको जमिनहरूलाई भिजाउँदछ। आज के तपाईँ र मेरो जमिन भिजेको छ त? परमेश्वरको वचनले के तपाईँ र मलाई भिजाएको छ त? यदि तपाईँ र म भिजेको छौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई काट्दछ। हालेलुया। तपाईँ र मलाई छाड्दछ। हामीमा भएको होइन घमण्डको कुराहरू, कति कुरामा हामीले क्षमा दिन सक्दैनौँ, कति कुरामा हामीले घमण्डहरू तोड्न सक्दैनौँ होइन। कति कुरामा मैले केही गरेकै छैन, मैले केही गल्ती गरेको छैन, उसले मलाई भनिरहेको छ, यस्तो गरेछ, म कति सहनु भनिरहेको हुन्छौँ। हामीले के प्रभु येशूलाई हेरेका छौँ है? जो परमेश्वरले त सबै कुरा तपाईँ मेरो कलवरी क्रुसमा गर्नुभयो नि, त्यत्रो महान काम गर्नुभयो भने हामी सानो सानो कुरा पनि सहन सक्दैनौँ। यो वचन चाहिँ मैले आज मेरै लागि हो है, म बोल्दै गर्दा यो वचन चाहिँ मेरै लागि हो। किन भन्दाखेरि कतिपटक चाहिँ हामी सानो सानो कुराले अल्झिन्छौँ अनि हाम्रो जीवनमा परमेश्वरले ठुलो ठुलो कामहरू राख्नुहुन्छ तर गर्न सक्नुहुन्न, कारण तपाईँ र मेरो लागि कारणले गर्दा है। त्यो बाटो चाहिँ हामीले बनाएको छै छैनौँ।
आज साँच्चीकै परमेश्वरको वचनले चाहिँ त्यो जमिनहरू भिज्नु पर्दछ। त्यो जब जमिन भिज्दछ अनि के हुन्छ भन्दाखेरि चाहिँ जब जमिन भिजेपछि चाहिँ त्यहाँनिर चाहिँ छर्नेलाई बिउ, परमेश्वरको वचन, छर्नेलाई बिउ र खानेलाई भोजन है। परमेश्वरको वचन चाहिँ तपाईँ मैले दिनौँ खाएका छौँ भने, अब हामी सामान किन्न जान्छौँ भने तपाईँ र मसँग पैसा छ भने सामान किन्न सक्छौँ, हो कि होइन? तर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचन हामीसँग छ भने चाहिँ, हाम्रो हृदयमा छ भने चाहिँ तपाईँ र मैले जतिखेर पनि प्रयोग गर्न सक्छौँ। हालेलुया। त्यो हामीले खाएको छौँ भने चाहिँ है, छर्नेलाई बिउ र खानेलाई भोजन जुटाउनु हुने परमेश्वरले, हेर्नुहोस् है, जुटाउनु हुने परमेश्वरले के तपाईँ र मलाई सबै कुरा गर्न सक्नुहुन्न र? सक्नुहुन्छ नि। त्यो डाँडाहरू, त्यो काँडाहरू, त्यो डाँडा भनेको चाहिँ के भन्दाखेरि चाहिँ रोग, बिमारी, समस्या, अभाव, घटी होइन, त्यो डाँडाहरूले चाहिँ गीत गाउने छ भनेछ। परमेश्वरको प्रशंसा गर्ने कुराहरू है, परमेश्वरको महिमा गर्ने कुराहरू, परमेश्वरको वचनले चाहिँ कहिल्यै पनि साँच्चीकै काम नगरिकन फर्कदैन। यदि तपाईँ र मैले चाहिँ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि मैले मेरो जीवनमा हजारौँ पटक परमेश्वरको वचनलाई नि मैले चाहिँ जाँचेर हेरेको छु। हालेलुया है। परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको जीवित आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। मैले प्रभुलाई जाँचेर मैले हजार पटक हेरेको छु अनि म कहिल्यै पनि फेल खाएको छैन, कहिल्यै पनि मैले फेल खाएको छैन। चाहे मैले खान मन लाग्दा, चाहे मैले लाउन मन लाग्दा, चाहे म रोग बिमारीमा समस्यामा पर्दा, चाहे म अभाव र घटीको बाटो भएर जाँदै गर्दा मैले प्रभुलाई भन्ने गर्छु। तर परमेश्वरले मैले मागेको भन्दा पनि असल कुरा मलाई दिनुहुन्छ। हालेलुया। परमप्रभु चाहिँ यहोवा यिरे हुनुहुन्छ है। अनि हामीलाई कतिपटक चाहिँ के हुन्छ भने हामी अभावको बाटो भएर हिँड्छौँ, हामीसँग घटीको बाटो भएर हिँड्छौँ, अनि हामीसँग थोरै कुरा हुन्छ। परमेश्वरले चाहिँ प्रभुको जनहरू पठाइरहेको हुन्छ, दिउँ भने मसँग थोरै छ होइन, मलाई पुग्दैन, नदिउँ भने म के कसो गर्ने होला भन्ने कुराहरू पनि हुन्छ। त्यस्तो च्यालेन्जहरू धेरै आउँछ। तर नि हामीले परमेश्वरलाई हेरेका छौँ भने एक गिलास पानीको इनाम दिने परमेश्वरले सबै कुरा दिनुहुन्छ। हामीले इनाम चाहिँ माथि, नाम चाहिँ हामीले यहाँ कमाउने होइन, तर माथि हो भन्ने कुरा हामीलाई थाहा हुन्छ अनि हामी दिँदछौँ। हालेलुया। अनि के हुन्छ भन्दाखेरि त्यो बिउ हामीले छरेका छौँ है, त्यो बिउ छरेपछि के हुन्छ? उम्रन्छ। हालेलुया है। कटनी गर्छौँ हामीले। त्यसै कारणले हामी जहिले प्रभुलाई हेर्छौँ भने हामीलाई कुनै पनि कुराले रोक्दैन, कुनै पनि कुराले छेक्दैन। हालेलुया है। अनि एलिया पनि त्यस्तो व्यक्ति छ। एलियाको जीवनमा धेरै दुःखहरू आएको छ, एलियाको जीवन धेरै कष्टहरू आएको छ, अनि उसले चाहिँ धेरै समस्याहरू भोग्नु परेको छ, परिस्थितिहरू यति साह्रो कडा है, अँध्यारो भएर आएको छ। र पनि एलियालाई परमेश्वरले कहिले पनि छोड्नु भएको छैन। हालेलुया। कहिले पनि त्याग्नु भएको छैन। एलियाको परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीलाई कहिले प्रभुले छोड्नुहुन्न, कहिले परमेश्वरले त्याग्नुहुन्न। अनि अघि नै हाम्रो पास्टर बाबुले भन्नुभयो, धर्मीजनको प्रार्थना प्रभुले सुन्नुहुन्छ। हालेलुया है। अनि एलियाको पुकारा प्रभुले सुन्नु भएको छ, एलियाको प्रार्थना परमेश्वरले सुन्नु भएको छ। एलिया जस्तो व्यक्तिले है यो पृथ्वीमा पानी नपरोस् भनेर प्रार्थना गर्दा पानी परेको छैन। हेर्नुहोस् है, आज तपाईँ र मैले नि फुल्ली विश्वास परमेश्वरमा भरोसा उहाँको आज्ञाकारी हामी छौँ भने नि हाम्रो एउटै वचन पनि खेर जाँदैन। हालेलुया। बोल्ने त हामी होइन नि त, यो सास त हाम्रो होइन नि त, यो जीवन त हाम्रो होइन नि त है। यदि यो हाम्रो जीवन हुन्थ्यो भने हामीले जे पनि गर्न मिल्थ्यो, तर हाम्रो होइन यो। किनभने परमेश्वरले हामीलाई बैना मारेर छाप लगाएर त चाहिँ मेरो होस् भनेको छ कि होइन? त्यसैले त हामी यो मण्डली भवनभित्र हामी छौँ नि त है। त्यसै कारणले गर्दाखेरि म यहाँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि आज परमप्रभु परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। एलियाको जीवनमा तपाईँले हेर्नुभयो भने है, त्यहाँनिर चाहिँ यस्तो अवस्थाहरू आउँदछ कि इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा कामहरू गरेको हुन्छ है, परमेश्वरको विरुद्धमा खडा गरेको हुन्छ। अनि परमेश्वरको जनले चाहिँ आफ्नो दासद्वारा भएर पटक पटक भनिराख्दा पनि त्यो कुराहरू अटेरी भइरहेको कुराहरू हुँदछ। अनि परमेश्वरको घोर विरोधमा गरेका कारणले गर्दा कति समस्याहरू चाहिँ आइरहेको कुराहरू बाइबलले तपाईँ र मलाई बताउँदछ है। म यहाँहरूको माझमा फेरि पनि म वचनद्वारा भन्नेछु, पहिलो राजाको 17:1 तपाईँले गएर हेर्नुभयो भने त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ एलियालाई चाहिँ है त्यहाँनिर चाहिँ तपाईँले त्यहाँ एउटा यस्तो घटना छ, त्यहाँ जिजेबेल आहाब राजा र उसको श्रीमती जी होइन इजेबेलले चाहिँ के गरेको हुन्छ भन्दाखेरि बालको देवताहरू बनाएको हुन्छ, त्यहाँनिर असेराको मूर्तिहरू पुजेको हुन्छ, परमेश्वरलाई त्यागेर चाहिँ प्रभुको विरुद्धमा गएको कुराहरू हुन्छ। हेर्नुहोस् है, अनि त्यो कुरा परमेश्वरलाई सह्य हुँदैन। अनि परमेश्वरले चाहिँ आफ्नो दासद्वारा एलियालाई भन्न लगाएको हुन्छ। अनि एलियालाई भन्न लाउँदै गर्दा चाहिँ उनीहरू यस्तो रिसले चुर हुन्छ। त्यसै कारणले गर्दा परमेश्वर कुराहरू सुन्न मान्दैन है, परमेश्वरको सत्य तितो हुन्छ। हेर्नुहोस् है, अनि त्यो गर्दै गर्दाखेरिमा चाहिँ एलियाले चाहिँ भन्छ कि त्योमा तपाईँले हामीलाई किन सताउनुहुन्छ भन्छ। परमेश्वरको कुराहरू मान्दैन, सुन्न खोज्दैन। हेर्नुहोस् है, अनि त्यतिखेर एलियाले भन्छ कि अब पृथ्वीमा पानी पर्ने छैन। हालेलुया है। अनि साँच्चीकै 3 वर्ष 6 3.5 वर्ष, 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेको छैन। हेर्नुहोस् है, तपाईँले वचन पढ्न खोज्नुभयो भने पहिलो राजा 17:1 तपाईँले भेट्नुहुन्छ। अन्त एलियाको जीवनमा विभिन्न किसिमको दुःख कष्टहरू भएर जाँदै गर्दाखेरिमा एलियाको जीवनमा चाहिँ है धेरै सतावट हुँदै गर्दाखेरिमा उसले चाहिँ त्यो दुःख, त्यो मार्दा, त्यो लडाइँ गर्दा गर्दै, लडाइँ गर्दा गर्दै अनि के हुन्छ भने एलिया चाहिँ एक्लो हुँदछ। अनि एक्लो भइसकेपछि उसले चाहिँ अमरिसाको बोटमा गएर, फेदमा गएर प्रभु मलाई अब मृत्यु दिनुहोस् भनिरहेको हुन्छ। हेर्नुहोस् है, त्यतिखेर पनि एलियासँग चाहिँ परमेश्वर हुन्छ। हालेलुया। परमेश्वरले जुटाउनु भएको छ कागद्वारा रोटी, खोल्सामा पानी। त्यस पछाडि त्यो समस्याबाट भएर जाँदै गर्दा, त्यो सतावटबाट हुँदै गर्दाखेरिमा एलियालाई नि परमेश्वरले एकदमै झन् शक्ति दिनुभएको छ। हालेलुया है। 40 दिन 40 रातसम्म चाहिँ आत्मामा परमेश्वरसँग झन् नजिक भएका छ है। के तपाईँ र म चाहिँ समस्या आउँदाखेरि परमेश्वरको नजिक हामी भएका छौँ? अर्थात् हामी मानिसहरूसँग धेरै बिलाउन गर्छौँ है। आज के गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँ र मलाई क्वेसन छ। अनि त्यतिखेर चाहिँ समस्या आउँदै गर्दा चाहिँ परमेश्वरलाई पुकार्नुपर्छ, किनभने एलियालाई जुटाउने परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुन्छ। हालेलुया। अनि एलिया चाहिँ यति साह्रो त्यसपछि चाहिँ आत्मामा आगो भएर आएको छ। हालेलुया है। त्यही एलियाद्वारा चाहिँ अचम्म अचम्मको कामहरू परमेश्वरले गर्नुभएको छ। त्यसै कारणले गर्दा हामी हेर्छौँ भने फेरि पनि पहिलो राजाको पुस्तकमा जाउँ है। त्यो फेरि पनि हामी हेर्नेछौँ पहिलो राजाको 17 अध्यायमा है। पहिलो राजा 17मा तपाईँले त्यहाँनिर हेर्नुभयो भने एउटा अचम्मको घटनाहरू पाउनुहुन्छ है। त्यहाँनिर एउटा विधवा छ, सारपातको विधवा है। अनि उसको एउटा छोरा हुन्छ। अनि आमा र छोरा चाहिँ यति साह्रो अब त्यो खरेडी परेको कुराहरू छ त्यहाँनिर। अनि उसले चाहिँ भन्छ कि अब यो झिजामिजा होइन, थोरै पिठो, आरीमा पिठो छ, थुङ्ग्रोमा थोरै तेल छ, आज चाहिँ अब हामी अब यो खाएर हामी मर्नुपर्छ भनेर झिजामिजा बटुलिरहेको अवस्था हुन्छ। अनि परमेश्वरलाई त्यो अवस्था अघि थाहा हुन्छ, हेर्नुहोस् है। अनि परमेश्वरले चाहिँ आफ्नो जनलाई त्यो घरमा पठाउँछ। अनि त्यो घरमा जाँदै गर्दाखेरिमा अनि उसले सोध्छ, तिमीसँग के छ मलाई ल्याऊ। अनि उसले नढाँटिकन भन्छ, मसँग थोरै पिठो छ, आरीमा थोरै तेल छ, अनि म झिजामिजा बटुल्दैछु, अनि आज यो बनाएर म खाएर म मर्नेछु भनेको छ। हेर्नुहोस् है, परमेश्वर नै तपाईँ र मेरो मृत्युमा परमेश्वर कहिले खुसी हुनुहुन्न, तर तपाईँ र म मेरो जीवनबाट चाहिँ है हामी बाँचेको, हामी बाँच्दा मात्रै परमेश्वरको महिमा हुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ आफ्नो जन पठाउँछ। अनि त्यतिखेर त्यहाँ जाँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सोध्छ, अनि त्यसो हो भने तिमीले यो रोटी बनाएर पहिला चाहिँ मलाई देऊ, अनि त्यस पछाडि तिमी खाऊ भन्छ। कति छ होला? थोरै छ, हेर्नुहोस् है। र पनि उसले हुँदैन, दिँदैन भनेन। हेर्नु है, जब उसले दियो नि, जब उसले दिँदै गर्दाखेरिमा के भयो भन्दाखेरि चाहिँ त्यो घरमा नि कहिले पनि अभाव भएन, कहिले पनि भोको बस्नु परेन, कहिले पनि नाङ्गो बस्नु परेन। हालेलुया, हालेलुया। परमेश्वरलाई हेर्नेहरू चाहिँ, परमेश्वरलाई खोज्नेहरूलाई चाहिँ, किनभने त्यो विधवाले, त्यो मानिसले सोचेन, त्यो विधवाले सोचेन कि मैले उहाँलाई दिँदै गर्दा मलाई लाउन हुँदैन, मलाई खान पुग्दैन भनेर सोचेन। मेरो परमेश्वर चाहिँ यहोवा यिरे हुनुहुन्छ। हालेलुया। जुटाउने परमेश्वर हुन्छ। त्यसै कारणले गर्दा हाम्रो परिस्थितिलाई हामी कहिले पनि हेर्नु हुँदैन, तर हाम्रो परमेश्वरलाई हामी हेर्छौँ भने चाहिँ हामी लाइक अब भनौँ न सारपातको त्यो विधवा चाहिँ मानिसले देख्दा कति गरिब छ बाहिरी रूपमा देख्दा, तर त्यो विधवा जतिको धनी मान्छे नि मैले कोही पनि देख्दिनँ। हालेलुया। हेर्नुहोस् त कति धनी छ त्यो मान्छे। परमेश्वरले हृदय हेर्नुहुन्छ। तपाईँ र मसँग के छ भन्ने कुरा कस्तो छ नि हेर्नुहुन्न, तर तपाईँ र मेरो हृदय चाहिँ प्रभुले हेर्नुहुन्छ। हालेलुया। उसले उसलाई दियो है, उसलाई अभाव थियो, उसलाई घटी थियो, तर पनि उसले आफूलाई नहेरिकन परमेश्वरलाई हेरेर दिएको कारणले गर्दा सधैँभरिको लागि त्यो समस्याबाट उसले विजय पायो। हालेलुया। है, के तपाईँ र मैले पनि परमेश्वरको वचनलाई हामीले हेरेर त्यो वचनलाई हामीले पालना गरेका छौँ कि छैनौँ भन्ने कुराहरू प्रयोग गरेर हेर्नुहोस्। परमेश्वरको वचन नि पालना गरेर हेर्नुहोस्, कहीँ पनि फरक पर्दैन, फेल खानु हुँदैन है। अनि त्यसै कारणले गर्दाखेरिमा यहाँनिर चाहिँ एउटा अचम्म तरिकाले के भएको छ भन्दाखेरि त्यो विधवाको घरमा चाहिँ अचम्म तरिकाले सधैँको लागि चाहिँ है खानेकुराहरू जुटिरहेको कुराहरू छ। कहिलेसम्म भन्दाखेरि अर्को पटकसम्म, जबसम्म पृथ्वीमा पानी नपरुन्जेलसम्म भनेर, फेरि पानी नपर्दासम्म भनेपछि हेर्नु त परमेश्वरको वचन नि हामीले हृदयमा छरेनौँ भने के हुन्छ? सुक्खा हुँदो रहेछ। फेरि परमेश्वरको वचन छरिसकेपछि अर्थात् पानी परिसकेपछि फेरि के भएको छ? फेरि सबै त्यो के भन्छ जमिन चाहिँ भिजेको छ। आज तपाईँ र म यहाँ के गर्न आएका छौँ भन्दाखेरि हाम्रो जमिनलाई, हाम्रो सुक्खा भएको जमिनलाई चाहिँ हामीले यहाँ भिजाउन आएका छौँ। हालेलुया, हालेलुया। है, परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँ र म चाहिँ जब हामीलाई घटी हुन्छ, जब हामीलाई अभाव हुन्छ, जब हामीलाई समस्या पर्छ, जब हामीलाई रोग बिमारी आउँछ, जब हामीलाई चाहिँ एकदमै सिचुएसनले हामीलाई भनौँ न एकदमै ठिक छ, तपाईँ र म चाहिँ खुसी हुनुपर्छ। हालेलुया, हालेलुया। अघि एलियालाई के भएको छ भन्दाखेरि चाहिँ सबैले त्यहाँ मारेर त्यहाँ सबै अगमवक्ता मरेर एकजना मात्रै बाँकी छ, एलिया मात्रै बाँकी छ। तर एलिया डराएन, मेरो परमेश्वर मसँग हुनुहुन्छ। परमेश्वरले जुटाउनु भयो, न त भोको राख्नुभयो न त नाङ्गो राख्नुभयो है। फेरि त्यही एलियाद्वारा चाहिँ के भएको छ भन्दा नि अचम्मको कामहरू चाहिँ परमेश्वरले चाहिँ गरिराख्नु भएको छ। हालेलुया। है, तपाईँले यो कुराहरू चाहिँ राम्रोसँग पढ्नुभयो भने पहिलो राजा 17 को पुरै तपाईँले पढ्नुहोस्, त्यहाँनिर तपाईँले पाउनुहुन्छ है। त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि अचम्म तरिकाले त्यो विधवाको घरमा चाहिँ अचम्मको आशिष आएको छ है, धेरै आशिष आएको छ। सधैँको लागि उसलाई पुग्ने गरी त्यो आशिष परमेश्वरले स्वर्ग उगार्नु भएको छ। हामीसँग जे छ नि त्यही कुरा परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। है, अनि एलियाको जीवनमा चाहिँ स्वर्ग उग्रेको छ। के तपाईँ र मेरो जीवनमा हामीलाई पनि परमेश्वरले स्वर्ग उगार्न चाहनुहुन्छ? आज नि तपाईँ र म चाहिँ आज सारपातको जस्तो विधवा जस्तो है हामी चाहिँ हाम्रो हृदय खोल्यौँ भने हाम्रो जीवनमा पनि मानिसले देख्ला, मलाई चाहिँ खुसी लाग्छ जब अभाव हुन्छ, जब घटी हुन्छ, जब खानेकुराहरू हुँदैन, जब पैसा हुँदैन, म चाहिँ एकदमै खुसी हुन्छु, म चाहिँ रमाउँछु। हालेलुया। म चाहिँ सोध्छु भित्र, म जति धनी मान्छे कोही छैन भनेर सोध्छु। हालेलुया। किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ राजा हुनुहुन्छ नि त। राजाको छोराछोरीलाई केही कुरा घटी हुन्छ? हुँदैन नि। केही कुरा कमी हुन्छ? हुँदैन नि। है, त्यसै कारणले गर्दाखेरिमा तल तपाईँले हेर्दै जानुभयो भने त्यो विधवाको घरमा कहिल्यै पनि पिठो र त्यो भाँडोमा तेल चाहिँ कहिल्यै पनि सकिएन भनेर परमेश्वरले भन्नुहुन्छ। हालेलुया। रमाउनुहोस् है तपाईँ र म चाहिँ, किनभने हाम्रो शरीर एक दिन हामी शरीरमा त हामी मर्छौँ, तर हाम्रो आत्मा चाहिँ माथि जानुपर्छ। हालेलुया। हाम्रो नागरिकता यहाँको होइन, तर हाम्रो नागरिकता चाहिँ स्वर्गको हो। त्यसै कारणले हामी जहिले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ। हामी बेसी गनगन गऱ्यौँ भने चाहिँ फेरि हामीलाई त्यो गनगनले चाहिँ के गर्छ भन्दाखेरि कनान देशमा के अरे मरुभूमिमा लान्छ। हामी त कनान देश यर्दन नदी पार गरिसकेका मानिसहरू हौँ। हालेलुया। है, त्यसै कारणले गर्दाखेरिमा तपाईँले हेर्दै जानुभयो भने, फेरि पनि तल जानुभयो भने त्यो विधवाको, एउटा विधवाको चाहिँ छोरा पनि मर्छ। त्यतिखेरै कति साह्रो परिरहेको हुन्छ, कस्तो अवस्थाहरू भएर जानुपर्छ है।
त्यही सारपतको विधवा तल हेर्दै जानुभयो भने अनि त्यहाँ मरिसकेपछि ए मेरो एउटा छोरा छ त्यो पनि मर्यो, उसलाई चोट पर्छ, उसलाई पिर पर्छ। अनि फेरि उसले भन्छ प्रभुको जनलाई, मेरो छोरा त मर्यो। अनि परमेश्वरको जनले चाहिँ के गर्छ भन्दाखेरि उसको छोरालाई चाहिँ हैन टिपेर लान्छ। हालेलुया है। टिपेर लगेर के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर तपाईँले हेर्नुभयो भने एलियाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर उसको नानीलाई टिपेर लगेर चाहिँ जीवनको सास फुकिदिन्छ, त्यो छोरा चाहिँ जीवित हुन्छ। हालेलुया है। परमेश्वरमा मरेको मुर्दा भए पनि परमेश्वरले जीवित पार्नुहुन्छ। हालेलुया है। अझ तपाईँ र म त जीवित छौँ भने किन परमेश्वरलाई प्रशंसा नगर्ने, किन परमेश्वरलाई हामी नउचाल्ने? किन भन्दाखेरि परमेश्वरले चाहिँ सबै कुराहरू गर्न सक्नुहुन्छ। अनि हामी हेर्दै जाउँ, तपाईँले एउटा यस्तो घटना हेर्न सक्नुहुन्छ त्यहाँनिर कर्मेल डाँडाको घटना है। तपाईँले त्यहीँनिर पल्टाउँदै जानुभयो भने भेट्नुहुन्छ पहिलो राजाकै पुस्तकमा। त्यहाँनिर कर्मेल डाँडामा चाहिँ एउटा अचम्मको घटनाहरू घटेको कुराहरू हामीले पाउँदछौँ है। परमेश्वरलाई धन्यवाद भएको होस्। के भएको छ भन्दाखेरि चाहिँ कर्मेल डाँडामा एउटा अचम्म तरिकाले चाहिँ परमेश्वरले चाहिँ एलियाको जीवनद्वारा चाहिँ काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। पहिलो राजाको 18 अध्यायमा हामी हेरौँ त है। पहिलो राजाको 18 अध्यायमा हामी जानेछौँ। फेरि पनि म पढ्नेछु केही यहाँको 18को 18देखि म पढ्नेछु ल थोरै। एलियाले जवाब दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताको परिवारले पो हो भनेर चाहिँ यहाँनिर भन्दछ। हेर्नुहोस् है। अनि तपाईँ परमप्रभुको आज्ञा त्यागी बालका देवताको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलका सारा मानिसहरूलाई बोलाउनुहोस्। अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजेबेलका टेबलमा बसेर खाने गर्छन् ती पनि लिएर आउनुहोस्। हेर्नुहोस् है। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्र बाँकी छु, तर बालका त 450 अगमवक्ता छन्। अब हाम्रो निम्ति दुईवटा साँडे लिएर आऊ। अनि उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरामाथि राखुन्। अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलगाइकन दाउरामाथि राख्नेछु। तब तिनीहरूले आफ्नो देवतालाई पुकार, म परमप्रभुको नाउँ पुकार्नेछु र त्यो देवता जसले आगोद्वारा जवाब दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। हालेलुया है। तपाईँले यहाँ पढ्दै जानुहोस् तलतिर, त्यहाँनिर एउटा अचम्मको घटना छ। एलिया एकजना मात्रै बाँकी छ है। सबै त्यहाँनिर चाहिँ अगमवक्ताहरूलाई मारेको कुराहरू छ, तर एलियाले चाहिँ जहिले नि परमेश्वरलाई हेरेको छ है। एकजना भए पनि उसले आफ्नो शरीरको प्रभाव गरेको छैन। अनि त्यहाँनिर चाहिँ 450 जना भनेको ग्याङ हो, हेर्नुहोस् है। त्यही पनि बालका है, त्यहाँनिर चाहिँ असेराका कति धेरै छ। एलियाले भनेको छ, भोलि तपाईँ मलाई भेट्न सबै लिएर आउनुहोस् कर्मेल डाँडा भनेको छ। अनि त्यहाँनिर थुमा जुटाएको कुराहरू छ, हेर्नुहोस् है। दुईटा वेदी बनाएको छ, थुमा जुटाएको छ दाउरामाथि। अनि त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने 4 भाँडा पानी त्यो खाल्टोमा 4 भाँडा पानी हालेको छ। अनि त्यो खाल्टोमा फेरि पनि 4 भाँडा ल्याएर हालेको छ। अनि फेरि पनि 4 भाँडा आउँदा त्यो सबै भिजेर जलथल भएको छ। अनि एलियाले भनेको छ, तिमी तिम्रो देउतालाई पुकार, म मेरो परमेश्वरलाई पुकार्छु, जसले आगोद्वारा उत्तर दिन्छ त्यो चाहिँ परमेश्वर हुन्छ भनेर। हेर्नुहोस् है, त्यत्रो मान्छे आएको छ। अनि त्यतिखेर चाहिँ जब पुकार्दै जाँदा उनीहरूले चाहिँ बालको देवतालाई पुकारिरहेको हुन्छ, असेराको देवतालाई पुकारिरहेको हुन्छ। अनि उनीहरू चाहिँ चित्थरेर कोपारेर बिहानदेखि बेलुकासम्म होइन। अनि त्यहाँनिर आएर चाहिँ एलियाले चाहिँ भनेको हुन्छ, खोइ त तिम्रो परमेश्वर त सुतेको छ कि, तिम्रो देवता त सुतेको छ कि क्या हो, बोलाउनु न, निन्द्रामा परेको छ क्या भन्छ है। उनीहरू आफैले आफैलाई चिथरिरहेको हुन्छ, आफैले आफैलाई कोपारिरहेको हुन्छ, रगतामे भइसक्यो, तर त्यो मूर्तिले चाहिँ उत्तर दिँदैन। हेर्नुहोस् है, तर परमेश्वरको जनले जब पुकार्दछन् त्यहाँनिर परमेश्वरले सुन्नुहुन्छ अनि स्वर्गबाट आगो झार्नुहुन्छ। अनि त्यहाँनिर त्यो सबै त्यो के भन्छ वेदीहरू चाहिँ आगोले भस्म हुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, त्यो पानी पनि सबै त्यो सबै कुरा भिजेर चाहिँ अनि त्यहाँनिर त्यो असेराका मानिसहरूले, अगमवक्ताहरूले त्यहाँनिर चाहिँ के गरेको हुन्छ, बालका अगमवक्ताहरूले होइन हो, यसको परमेश्वर त अचम्मको परमेश्वर रहेछ, यसको परमेश्वरले चाहिँ साँच्चीकै स्वर्गबाट आगो झार्यो, सबै वेदीहरू नष्ट गर्यो भनेको छ त्यहाँनिर। अनि तपाईँ तलतिर गएर पढ्दै जानुभयो भने ती मानिस सबै त्यो मानिस तिनीहरूलाई चाहिँ फेरि एलियाले लगेर चाहिँ त्यो खोल्सामा लगेर चाहिँ नष्ट पारेको छ। हालेलुया। मैले भन्न खोजेको चाहिँ शैतानको चाहिँ कहिले पनि तपाईँ र मेरो जीवनमा विजय हुँदैन। जतिसुकै तिनीहरूको ज्ञान होस् होइन, जहिले पनि त्यो हारेको हुन्छ। हामीभित्र हुने परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ। हालेलुया। है, परमेश्वर चाहिँ तपाईँ र मैले पुजेको पुकारा गरेको परमेश्वर चाहिँ सानचुनको परमेश्वर होइन, किनभने परमप्रभु चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ यहोवा यिरे हुनुहुन्छ। हाम्रो परिस्थिति सबै कुरा उहाँ जान्नुहुन्छ। हालेलुया। तपाईँ र मलाई त्यस्तो च्यालेन्जहरू धेरै आउँछ है। के तपाईँ र मैले चाहिँ परमेश्वरलाई हेरेका छौँ कि होइन? त्यो साथीले जाउँ भन्छ, आज यस्तो कुरा पिउँ भन्छ, के गर्नु नजाउँ भने साथी रिसाउँछ, जाउँ भने प्रभुको विरुद्धमा हुन्छ, अब म के गर्ने होला होइन? हो कि होइन? कुनै साथीले बोलाएको छ, अब जाउँ हो भन्यो भने के भयो भन्दाखेरि तपाईँ र मैले चाहिँ आएको आशिष गुम्यो होइन, नराम्रो कुरामा गएछौँ भने संसारको कुरामा। तर तपाईँले त्यो साथी रिसाओस्, त्यो साथीलाई बनाउने पनि तपाईँ परमेश्वर हुन्छ, तपाईँलाई बनाउने मलाई बनाउने परमेश्वर हुन्छ। हालेलुया। तर त्यो चुनौतीलाई तपाईँले चाहिँ है साथी रिसाउँदा पनि मेरो परमेश्वर रिसायो भन्छ सबै कुरा सकियो, तर साथी रिसाएर केही हुँदैन। साथीको मन फर्काउने काम चाहिँ परमेश्वरको। हालेलुया। है, त्यो साथीलाई बनाएर चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। त्यसै कारणले हाम्रो हृदय चाहिँ परमेश्वरतिर हामीले जहिले पनि परमेश्वरतिर फर्काउनुपर्छ। परमेश्वरको डर अनि परमेश्वरको भय चाहिँ हामीले मान्नुपर्छ। हालेलुया। है, त्यसै कारणले गर्दा आज तपाईँ र म चाहिँ प्रभुलाई एकदमै हेर्नुपर्छ। हामीले हेर्छौँ भने एलियाले थुप्रै कामहरू गरेको छ। हेर्नुहोस् है, एलिया थुप्रै कामहरू गरेको छ। मैले अघि भने 3 वर्ष 6 महिनासम्म पानी परेन होइन, पानी पर भनेपछि फेरि परमेश्वरले पानी पारिदिनु भयो। त्यति मात्रै होइन, विधवाको पिठो र तेल नसकिने गरी सधैँभरिको लागि प्रभुले दिनुभयो। पहिलो राजा 17 को तपाईँले त्यहाँनिर गएर 14देखि तल हेर्नुभयो भने अनि विधवाको छोरा जीवित पार्नु भएको कुराहरू त्यहीमा तपाईँले गएर हेर्नुभयो भने है परमेश्वरले चाहिँ जीवन दिनुभएको कुराहरू छ। अनि कर्मेल डाँडामा चाहिँ परमेश्वरले चाहिँ स्वर्गबाट आगो झारेर चाहिँ भस्म गर्नुभयो। अनि यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। मैले प्रभुसँग मैले धेरै भने, मैले धेरै जाँच्छु, प्रभुको वचनलाई म धेरै जाँच्छु। अनि एक दिन चाहिँ यस्तो घटना भयो, पास्टरको घरमा नेपालमा सुँगुर रहेछ। अनि त्यो जुन मानिसले चाहिँ अब ऊ चाहिँ उहाँको चाहिँ हिन्दूको अलि धामी झाँक्री गर्ने, अनि पास्टरलाई चाहिँ मार्नलाई उसले चाहिँ बाण हानेछ, टुनामुना तन्त्र मन्त्र गरेको रहेछ पास्टरलाई मार्नको लागि। हेर्नुहोस् है, तर न्यु चाहिँ केही रहन्छ त्यो बारीको साँझको सानो सामान्य कुरा, तर पनि उसलाई यति साह्रो रिस उठेको रहेछ। अनि उसले बाण हानेछ पास्टरलाई त पास्टर त मरेन, किनभने नि पास्टरले त होइन हामी प्रभुको जसले सधैँभरि हामी उठेपछि येशूको रगत लाउँछौँ नि त, हो कि होइन? येशूको रगतमा त जीवन छ नि त। तर उहाँको सुँगुर चाहिँ केही नभएको सुँगुर चाहिँ मर्यो, केही पनि भएको छैन। अनि पास्टर आफै चकित पर्यो, के भयो थाहा भएन। हेर्नुहोस् है, अनि प्रार्थना गरौँ भनेर प्रार्थना गर्नलाई भन्नुभयो। प्रार्थना हामी गऱ्यौँ, परमेश्वरले भनिदिनु भयो के कारण रहेछ भन्ने कुराहरू। अनि तपाईँ कोहीसँग तपाईँको सामान्य डिस्कस भएको थियो जग्गा जमिनको बारेमा, अब भन्नुहोस् तपाईँको परिवारमा तपाईँलाई सखाप गर्नको लागि चाहिँ दुष्टले बाढ हानेको थियो, तर परमेश्वरले चाहिँ बचाउनु भयो। अब कसरी प्रार्थना गर्ने है, कसरी प्रार्थना कुन लेभल हुन्छ, कसरी गर्ने भन्दै गर्दा अब हामी जहाँबाट आएको त्यो बाण त्यतैतिर फर्काउनु, त्यो चाहिँ शक्तिशाली माथिल्लो लेभलको प्रार्थना। जब हामीले त्यो प्रार्थना फर्कायौँ नि, अनि मैले भने यो फर्कायौँ भने चाहिँ मार्ने हिसाबले गरेको छ, फेरि त्यो मानिस मर्छ नि, किन प्रभुको वचन ख्यालठट्टा हुँदैन नि। जब हामीले त्यसरी नै प्रार्थना हुन्छ भन्नुभयो, हामीले गऱ्यौँ, आखिरमा त्यो झाँक्री त्यहीँ मर्यो। हेर्नुहोस् है, मैले भन्न खोजेको नि, प्रभुको वचनमा कहिले ख्यालठट्टा नगर्नुहोस् है। परमेश्वरको वचनले चाहिँ काम गर्दछ। तपाईँ र मलाई नष्ट गर्नेहरूलाई चाहिँ परमेश्वरले नष्ट गर्नुहुन्छ। अनि हामी प्रभुको जनहरूलाई कहिले पनि हामीले चाहिँ नराम्रो सोच्नु हुँदैन, किनभने प्रभुले नि उहाँको जनहरूलाई चाहिँ मेरो आँखाको नानी हो भनेको छ। हालेलुया। मेरो आँखाको नानीलाई नछो, जसले मेरो आँखाको नानीलाई छुन्छ म त्यसलाई नष्ट र भस्म गर्छु भनेको छ। जकरियाको पुस्तकमा तपाईँले हेर्नुभयो भने। त्यही नै कारणले गर्दा हामी कहिले पनि प्रभुको जनको विरुद्धमा खडा हुनु हुँदैन। हामीले उहाँलाई सकेको आदर गर्नुपर्छ, जसरी विधवाले, सारपातको विधवाले गर्यो है। उहाँलाई आदर गर्नु भनेको चाहिँ परमेश्वरलाई गर्नुहुन्छ। हालेलुया। हामी चाहिँ धनी हुन्छौँ, शरीरमा मात्र धनी होइन, आत्मामा पनि धनी हुन्छौँ। हालेलुया है। साँच्चीकै परमेश्वरलाई धन्यवाद भएको होस्। कहिल्यै नसोच्नुहोस् आज एलियाको जीवनमा त्यो कष्ट हुँदै गर्दा, त्यो समस्या हुँदै गर्दा नि एलिया आत्तिएर, ओ मलाई त्यसरी मार्न आउँदैछ, अब म के गर्ने, आउन भने सहायता मानिससँग मागेन, तर परमेश्वरसँग माग्यो। हालेलुया। आज तपाईँ र मैले चाहिँ परमेश्वरसँग हाम्रो हार, हाम्रो गुहार चाहिँ भजन सङ्ग्रह 121 1-2 भन्छ, हाम्रो हार अनि हाम्रो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्ने परमप्रभुबाट आउँछ। परमेश्वरले चाहिँ तपाईँ र मलाई कहिले पनि निराश पार्नुहुन्न है। जसरी एलियाको पुकार सुन्ने परमेश्वरले त्यहाँनिर अचम्म तरिकाले परमेश्वरले चाहिँ जब काम गर्नुभयो, प्रार्थना सुन्नुभयो, अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ फेरि त्यहाँनिर चाहिँ म तल जान्छु, दोस्रो राजामा जाउँ अब हामी। ल, एकजना व्यक्ति छ, दोस्रो राजाको 2:2 हामी हेरौँ, 2 अध्यायमा एलियाको बारेमा परमेश्वरले जुन कामहरू एलियाद्वारा गर्नुभयो त्यो बारेमा चाहिँ के भएको छ भन्दाखेरि प्रभुको दास ऊ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गोरु जोतिरहेको हुन्छ होइन, आफूले चाहिँ आफ्नो संसारको रूपमा चाहिँ जीवन जिइरहेको कुराहरू हुन्छ। उसले गोरु जोत्दै गर्दा चाहिँ उसको गोरु चाहिँ 12औं हल भएको छ भनेर बाइबलले भन्दछ। त्यहाँ दोस्रो 2 तपाईँले हेर्नुभयो भने 12औं हल हेर्नुहोस् है, त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि दोस्रो राजाको 2:2 हामी गएर हेरौँ। अनि त्यहाँनिर चाहिँ परमेश्वरको जनले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ जहिले पनि होइन, त्यहाँनिर अब हामी पछाडि त्यहाँनिर हेर्दै हेर्दै जान्छौँ भने दोस्रो राजा 2:2 चाहिँ जब परमेश्वरले काम गर्दै एलियाको जीवनमा आउनुहुन्छ, अनि त्यहाँनिर एलियाको बारेमा थाहा हुँदै गइसकेपछि प्रभुको जनको बारेमा त्यो बाटो हुँदै जाँदाखेरि प्रभुको शक्ति अनि प्रभुको अभिषेक चाहिँ बगेर जान्छ। हेर्नुहोस् है, जसरी 12 वर्ष रगत बग्ने स्त्री पनि निको भएको छ नि, हो कि होइन? त्यसै गरी त्यो अभिषेक सरेको कारणले गर्दा प्रभुको एकजना दास हुन्छ जो चाहिँ संसारमा हराइरहेको थियो, जुन कुरा चाहिँ म पनि प्रभुमा नपाउँदा मैले पनि संसारमा हराइरहेको थिएँ। अनि उसको नाम चाहिँ एलिसा हुन्छ। हालेलुया। हेर्नुहोस् है, अनि एलिसा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर थोरै हामी दोस्रो राजाको पुस्तकमा हामी हेरौँ, त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि पर्खनुहोस् ल, दोस्रो राजा 2 परमेश्वरले चाहिँ जब एलिसाको भेट एलियासँग हुन्छ, अनि एलियाले चाहिँ निचोड गर्छ कि 12 हल गोरु जोतिरहेको हुन्छ। ऊ आफ्नो जीवन चाहिँ संसारमै जिरहेको थियो, तर प्रभुको दास त्यो बाटो भएर जाँदै गर्दा उसको शक्ति अनि उसको अभिषेक चाहिँ एलिसामा आउँदछ। अनि उसलाई हतार हुन्छ, अब म यो सबै कुरा त्याग्छु, छोड्छु, म यो गोरु मार्छु, अनि म चाहिँ सबै कुराहरू छोडेर चाहिँ होइन, सधैँको लागि म छोडेर चाहिँ अब म चाहिँ मेरो बाबा मम्मीलाई म बाई गरेर म तपाईँको पछि लाग्छु, मलाई एकछिन पर्खिनुहोस् न, मलाई एकछिन पर्खिनुहोस् न। एलिसाले चाहिँ एलियालाई भनेको हुन्छ। हेर्नुहोस् है, एलिसाले चाहिँ एलियालाई त्यसरी पर्खिनुहोस् भनिरहेको हुन्छ। उसले पछि लागिरहेको कुराहरू बाइबलले बताउँदछ है। जब त्यो पछि लाग्ने कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एलिसाले एलियाको पछि लाग्छ। अनि जब एलिसा चाहिँ एलियाको पछि लाग्दै गर्दा सबैले भन्छ तेरो एलिया त अब उठाएर लाँदैछ, स्वर्ग लाँदैछ, त अब त्यसपछि कसले तँलाई दौडाउँछ, तेरो गुरु त लाँदैछ भन्दै गर्दा एलिसा चाहिँ एलियाको पछि लागेको लागेछ। त्यहाँदेखि तपाईँले पढ्नुहुन्छ, सुरुमा पढ्नुभयो भने हेर्नुहोस् है, त्यहाँ के भएको छ भने जब परमप्रभुले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाउनै लान आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेको थिए भनेको छ। हेर्नुहोस् है, तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ भनेको छ। हेर्नुहोस् है, त्यहाँनिर के भएको छ भने तिमी त यही ठाउँमा बस न, मलाई त परमेश्वरले यो ठाउँ छोडेर गिलगाल होइन, मलाई बेथेलमा पठाउनु भएको छ भनेको छ। हेर्नुहोस् है, अघिसम्म अल्झिरहेको त्यो संसारकै कुरामा थियो एलिसा, अब एलियाको पछि लागेको छ। त्यो एलियाको पछि लागेको होइन, परमेश्वरको पछि लागेको छ। हेर्नुहोस् है, गिलगालबाट के गरेको छ भन्दाखेरि बेथेल पुगेको छ। जब बेथेलमा पुग्छ अनि बेथेलमा पुगे पछाडि फेरि त्यहाँनिर भन्छ, एलिसा तिमी यहीँ बस न, मलाई फेरि परमेश्वरले यो ठाउँ होइन, गिलगालबाट बेथेल, बेथेलबाट चाहिँ एरियो है, एरियोबाट चाहिँ एर्दन पुर्याउनु भएको छ, तिमी यहीँ बस न भन्छ। उसले गिलगालबाट के गर्छ, बेथेलसम्म पछ्याएको छ। हेर्नुहोस् है, बेथेलबाट चाहिँ के भन्छ, फेरि पनि म पढ्छु, हेर्नुहोस् है। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि बेथेलमा झरे, बेथेलबाट चाहिँ के गर्छ, एरियोमा गएको कुराहरू तपाईँले 4 अध्यायमा गएर पढ्नुभयो भने भेट्नुहुन्छ है। एरियोबाट चाहिँ तपाईँले फेरि पनि यहाँ बस तिमी एलिसा, म मात्रै जान्छु भन्छ। परमेश्वरले चाहिँ एलियालाई चाहिँ भन्छ, त फेरि यो ठाउँबाट पनि त छोडेर चाहिँ एरियोबाट पनि एर्दन पुग्नुपर्छ भनेर तपाईँले 6मा भेट्नुहुन्छ। हेर्नुहोस् है, त एर्दन जानुपर्छ भनेको हुन्छ। अनि एलिसाले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई छोड्ने छैन। हेर्नुहोस् है, हामी कतिपटक हामीलाई कष्ट आउँछ, समस्या आउँछ, ए म प्रभुलाई गएको मलाई फापेन, म प्रभुमा कति गरेको मलाई निको भएन, हामी परमेश्वरलाई छोड्न खोज्छौँ, त्याग्न खोज्छौँ, बेसी गनगन गर्छौँ। यो मानिसले चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरको जनलाई छोडेकै छैन। त्यो चाहिँ के भन्दा प्रभुलाई नछोडेको हो नि त है। जस्तो सुकै परिस्थिति आउँदा पनि म प्रभुलाई छोड्ने छैन भनेर पछि लागेको छ। अनि पछि लाग्दै गर्दाखेरिमा अनि के गरेको छ भन्दा एलियाले चाहिँ सोध्छ एलिसालाई, तिमी मबाट के चाहन्छौ? तिमीले त मलाई छोड्दै छोडेनौ, अब तिमीले मबाट के चाहन्छौ भनेको हुन्छ है। उसलाई उठाएर लाने बेला भइसक्यो। अरूले भन्दैछ, अब एलियाले भन्छ, म तपाईँमा भएको आत्माको दोब्बर अभिषेक चाहन्छु भनेको छ। हालेलुया। अब भन्नुहोस्, तपाईँसँग 5 रुपियाँ पैसा छ भने कसैले तपाईँलाई 10 रुपियाँ माग्छ भने तपाईँ कसरी दिन सक्नुहुन्छ? सम्भव छ? छ? छैन नि। किन तपाईँसँग जम्मा 5 रुपियाँ छ, त्यहाँभन्दा बाहेक अरू कसैसँग तपाईँले माग्न सक्नुहुन्न, किनभने कोहीसँग पनि छैन, तपाईँसँग मात्रै छ त्यो 5 रुपियाँ। अनि तपाईँको अर्को व्यक्तिले माग्छ 10 रुपियाँ, तपाईँले 5 रुपियाँ त तपाईँले दिन सक्नुहुन्छ किन तपाईँसँग छ, तर अर्को 5 रुपियाँ कहाँबाट ल्याएर दिनुहुन्छ? क्वेसन चाहिँ मलाई हेर्नुहोस् है, जटिलताको कुराहरू मागिरहेको कुराहरू छ, कठिनताको कुराहरू मागिरहेको छ, तर पनि एलियाले के भन्छ भन्दा नि, ठिक छ, यदि तिमीले मलाई स्वर्ग उडाइलाँदाखेरि तिमीले मलाई देख्यौ भने चाहिँ त्यो कुरा म तिमीलाई दिनेछु। हालेलुया, हालेलुया। हामीले माथिको कुराहरू हेर्नुपर्छ, हामीले परमेश्वरलाई पछ्याउनुपर्छ। सबै कुरा हामीले त्यागेर साइड लाएर हामीले प्रभुलाई पछ्याएका छौँ भने एलिसाले जस्तै गरी सबै कुरा पन्छ्याएर त्यो जाँदै गर्दा एर्दनमा पुग्छ। एर्दन नदीमा चाहिँ के हुन्छ भन्दाखेरि एलियाले चाहिँ त्यतिखेर दुईजना सँगै जाँदाखेरिमा तपाईँले त्यहाँनिर तल पढ्दै जानुभयो भने तपाईँले भेट्नुहुन्छ त्यहाँनिर है, 50जना अरू मानिसहरू पनि छ त्यहाँनिर। कहाँ भेट्नु? 16मा भेट्नुहुन्छ तपाईँले। मैले कति तल जम्प गरेको है। उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईँका दासहरूसँग 50जना सुयोग्य मानिसहरू छन्, तिनीहरूले गएर तपाईँका मालिकलाई खोज्ने अनुमति दिनुहोस् र सायद परमप्रभुको आत्माले तिनलाई उठाएर कुनै पहाडमा अथवा कुनै बेसीमा राखिदियो होला। त्यहाँनिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर अरू मानिसहरू छ, त्यति मानिसहरू छ, ती मानिसहरूले नि एलियामा भएको अभिषेक चाहिँ चाहन्छ है। हेर्नुहोस् है, तर जोखिम त उठाउन सक्दैन, चाहँदैन, सजिलो बाटो हिँडिरहेको हुन्छ। हेर्नुहोस् है, तर एलिसाले चाहिँ म मरे पनि म बाँचे पनि परमेश्वरको भनेको छ। अनि यर्दनसम्म जानु, त्यो पारी, त्यो नदी पारी पुग्नलाई चाहिँ ठुलो जोखिम त छ, तर एलियाले आफ्नो खास्टो झार्दै गर्दाखेरि त्यहाँ बाटो भएको छ। हालेलुया। अनि एलिया र एलिसा सँगसँगै गएको कुराहरू छ। एलियालाई प्रवाह छैन कि मेरो दास चाहिँ अब उठाइ लाँदैछ, म कसरी फर्केर आउने होला अहिले। हेर्नुहोस् है, उसको मन चाहिँ के छ भने परमेश्वरमा मात्रै छ। जसरी हुन्छ उहाँमा भएको आत्माको दोब्बर अभिषेक ममा छु, म प्रभुको हो, म प्रभुको काम गर्छु भनेर चाहिँ उसले चाहिँ के गर्छ नि, त्यो कुरालाई मात्रै खोजेको खोजै छ। आज तपाईँ र मैले के कुरालाई खोजेका छौँ? हेर्नुहोस् है, जब हामीले माथिको कुरामा मन लगाउँछौँ, जब हामी परमेश्वरको शक्तिलाई खोज्छौँ भने चाहिँ सबै कुरा परमेश्वरले दिनुहुन्छ। हालेलुया है। अनि नभन्दै एलियालाई उठाएर लान्छ, एलिसाले देखेको हुन्छ खास्टो चाहिँ झर्छ, त्यो खास्टो लिएर फेरि त्यो यर्दन नदीलाई हान्दाखेरि दुई भाग हुन्छ, फेरि फर्केर आउँछ। हेर्नुहोस् है, परमेश्वरको महिमा कसरी प्रकट हुन्छ है, परमेश्वरले कसरी काम गर्नुहुन्छ। अनि आइसके पछाडि एलियाको जीवनमा भन्दा एलिसाको जीवनमा दोब्बर काम भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले के भन्नुभएको छ? मैले गरेको काम पनि तिमीहरूले गर्नेछौ र मैले गरेको भन्दा ठुला ठुला काम तिमीहरूले गर्नेछौ भनेको छ। हालेलुया है। तपाईँ र म चाहिँ आज हामी त खडा मात्रै हुने हो, परमेश्वर तपाईँ र मेरो जीवनबाट अचम्म र उद्योगको कामहरू गर्नुहुन्छ है। त्यसै कारणले गर्दा हामी तलतिर गएर हेर्छौँ भने एलिसाले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एलिसाको जीवनमा थुप्रै कामहरू भएको छ। हेर्नुहोस् है, पानीलाई शुद्ध पारेको कुराहरू छ है। त्यो पानी चाहिँ मर्ने थियो, तितो थियो। हेर्नुहोस् है, त्यहाँ पानी शुद्ध पार्नु भएको कुराहरू, एरियाको दूषित पानीलाई चाहिँ नुन प्रयोग गरी परमेश्वरको शक्तिद्वारा शुद्ध बनाउनु भयो, जसले मानिसहरूलाई सुरक्षित पानी उपलब्ध गरायो भनेर चाहिँ त्यहाँनिर तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। हेर्नुहोस् है, अनि त्यति मात्रै होइन है, तपाईँले दोस्रो राजा 4को 1-7 तपाईँले हेर्नुभयो भने एउटा विधवा हुन्छ। त्यो विधवा चाहिँ ऋणमा परेको हुन्छ, एकदमै ऋणमा परेको हुन्छ। उसको छोराहरू हुन्छ। साउले चाहिँ तैँले पैसा तिरेनस् भने तेरो छोरालाई नोकर बनाउँछु भनेको हुन्छ। तर प्रभुको जन त्यहाँ पुगेको हुन्छ। अनि परमेश्वरको जनले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यहाँनिर सबै कुरा प्रभुले जुटाउनुहुन्छ है। अनि सबै त्यो भाँडाहरू लिएर आऊ, उसको घरमा जे छ त्यो तेल, अब सबै भाँडा बटुल लिएर आऊ त भन्दै गर्दा त्यो भाँडा बटुल लिएर आउँछ। अनि त्यो तेल बेचेर चाहिँ उसको ऋण तिरेको हुन्छ। हालेलुया। उसले काम गर्न जानु परेन। हालेलुया। परमेश्वरले तपाईँ र मेरो, तपाईँ ऋणमा हुनुहुन्छ कि, तपाईँ कष्टमा हुनुहुन्छ कि, तपाईँ समस्यामा हुनुहुन्छ कि, परमेश्वरको काम हो त्यो पुरा गर्ने चाहिँ। हालेलुया। किन उहाँ चाहिँ यो बाहिरी हो। तपाईँ र मेरो काम चाहिँ के हो? एलिया छ। आज एलियाले जसरी पछ्याएको छ एलिसाले, तपाईँ र म चाहिँ एलिसा हुनुपर्छ। प्रियजन हो, के तपाईँ र म चाहिँ आज एलियाको आत्मा, एलिसाको आत्मा, जुन परमेश्वरको आत्मा तपाईँ र म छ भने चाहिँ हामी जहिले भोकाउँछौँ, जहिले हामी तिर्खाउँछौँ परमेश्वरमा, अनि हामी प्रभुलाई हेर्छौँ। आज मैले सारा संसार हात पारे पनि मेरो आत्मा बचेन भने ममा के लाभ भएर त, हो कि होइन भन्नुहोस् त? म तपाईँलाई साँच्चीकै भन्नुपर्दा म मरेको मान्छे हो। मैले चियान कुरेर चियान पर्खेर बसेको मान्छे हो म। मैले पानी पनि खान छोडेको, खानेकुरा त छोड्नुहोस्। अनि म सुकेर 34 किलोको भएर मैले हात माथि लान नसकेर मैले आफ्नो कपालहरू काटेर म साँच्चीकै म चाहिँ मरेनलाई मैले भएको पैसाहरू सबै सिद्धाएर होइन, म फेरि फर्केर चाहिँ बुवा मम्मीसँग बसेर आज हो कि भोलि हो भनेर मैले मृत्यु कुरेर चियान पर्खेर बसेको मानिस हो म। मेरो जीवनमा कति रोग थियो है, म सुकेर मलाई एकदमै घाँटी पोल्ने, पेट पोल्ने, कानमा पानी आउने, रिँगाटो लाग्ने, खान नसक्ने, हल्लिने, डर लाग्ने, आत्तिने होइन। त्यतिखेर म युरोपमा थिएँ, तर मलाई युरोपको फिल भएको थिएन। म घरमा छु कि वनमा छु मलाई थाहा थिएन। हेर्नुहोस् है, तर नि मैले प्रभुलाई पाएको थिइनँ। जब मैले प्रभुलाई पाएँ नि, मैले कहिले प्रभुलाई त्यागिनँ, कहिले प्रभुलाई छोडिनँ। जुन दिनदेखि मैले प्रभुलाई ग्रहण गरेँ त्यो दिनदेखि चाहिँ मेरो जीवनमा परमेश्वरले है, मैले परमेश्वर मरे पनि तपाईँकै, बाँचे पनि तपाईँकै भनेपछि परमेश्वरले मेरो जीवनमा अद्भुतको कामहरू गर्नुभयो। आज म तपाईँहरूको सामुमा खडा भएको मात्रै हो। अनि त्यो परमेश्वरले चाहिँ मेरो जीवनमा नि मार्नको लागि होइन, दुष्टले चाहिँ मलाई मार्नको लागि 7 वर्षको योजना बनाएको रहेछ। मैले कसरी थाहा पाउने हेर्नुहोस् है। तर प्रभुले चाहिँ भनिदिनु भयो, हालेलुया। परमेश्वरले चाहिँ भनिदिनु भयो है। परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ, परमेश्वरले चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरिमा तपाईँले त्यहाँनिर चाहिँ अचम्म तरिकाले त्यहाँ आरामी इजरायलमा चाहिँ आरामीहरू है, पहिला त 6 अध्यायतिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ आरामीहरूले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ घर घेर्न आएको कुराहरू छ है। त्यहाँनिर म एकचोटि पल्टाउँछु, दोस्रो राजाको 6 अध्यायमा हेर्नुहोस् ल, फेरि एकचोटि म त्यहीँ छु, एलियामै छु, एलिसामै छु। दोस्रो राजाको 6 अध्यायमा तपाईँ गएर हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। पाउनुहोस् है त, म पढ्नेछु। त्यहाँनिर भनेको छ कि यस्तो व्यक्ति को छ इजरायलमा, हामीले सबै कुराहरू भनेको कुराहरू सुत्ने ओठमा भन्न सुत्ने ओछ्यानमा हामीले सबै गोप्य कुराहरू भनेको कुराहरू पनि भनिदिने को छ भन्छ। त्यहाँ आरामीहरूले चाहिँ इजरायललाई चाहिँ नष्ट गर्न खोजेको हुन्छ, आरामीहरूले चाहिँ इजरायललाई मार्न खोजेको हुन्छ, छाउनीहरू बनाउनलाई ठुलो योजना बनाएको हुन्छ। तपाईँले मेरो जीवन दुष्ट त्यस्तै योजना बनाउँछ। तपाईँले यो के अरे पहिलो राजाको 6 अध्यायको तपाईँले हेर्नुभयो भने कहाँनिर पाउनुहुन्छ भन्दाखेरि 14मा गएर हामी हेरौँ न त है। पहिलो राजा 6 अध्यायको 14मा गएर तपाईँले पढ्नुभयो भने यहाँनिर परमेश्वरको वचनले भन्दछ कि म पढ्नेछु, 12बाट पढ्नेछु। उनका अधिकृतहरू मध्ये एकजनाले भने, हे मेरा प्रभु राजा महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नु भएको सबै कुराहरू बताइदिनुहुन्छ। हालेलुया। परमेश्वर कस्तो हुनुहुन्छ तपाईँ र मेरो हृदय जान्नुहुन्छ। खुसुक्क तपाईँले भन्नुहोस् न, होइन, पास्टर बाउ त कस्तो रहेछ हौ, पास्टर न्यामा त कस्तो रहेछ हौ, होइन, एल्डर बाउ त कस्तो रहेछ भन्नुहोस् न। तपाईँले भन्नुभन्दा अगाडि, तपाईँले सोच्नुभन्दा अगाडि परमेश्वरलाई अघि थाहा हुन्छ। हालेलुया। पवित्र आत्मालाई सबै थाहा हुन्छ अनि परमेश्वरको आत्माले चाहिँ बताइदिनुहुन्छ। त्यसैले प्रियजन, तपाईँ र म चाहिँ एकदमै होसियार हुनु, किनभने दुष्टले तपाईँलाई मलाई मार्नको लागि, दुष्टले तपाईँलाई नष्ट गर्नको लागि त्यत्रो योजना बनाएको हुन्छ। तपाईँले यहाँ पुरै पढ्नुभयो भने सुत्ने कोठामा यति ठुलो खुसु खुसु थाहा पाउँछ भनेर भनेको हुन्छ, तर पवित्र आत्माले अघि भनिदिनुहुन्छ है। अनि एलिसालाई मार्नको लागि त्यहाँनिर चाहिँ फौजहरू आउँछ, घेरा हालेर आउँछ। हेर्नुहोस् है, तलतिर पढ्दै जानुभयो भने अनि एलिसाको घरमा चाहिँ एउटा केटा हुन्छ गेहजी भन्ने, तर उसको चाहिँ शरीरको आँखा मात्रै खोलेको हुन्छ, आत्माको आँखा खोलेको हुँदैन। अनि घर घेर्नको लागि घोडामा मान्छेहरू सबै बम बारुद बोकेर आएको हुन्छ है। अनि एलिसाले चाहिँ ढुक्क भएर भन्छ, गुरुज्यू अब के गर्ने, हामीलाई घर घेर्न आइसक्यो, अब हामी त मर्न लागिसक्यौँ, मार्ने भइसक्यो, के गर्ने होला भन्दै गर्छ है। त्यतिखेर भन्दै गर्दाखेरि चाहिँ एलिसाले चाहिँ आनन्द भएर भन्छ, तिमी किन डराएको है? तपाईँ र म चाहिँ आत्तिन्छौँ नि त समस्या आउँदाखेरि है, तर प्रभुको जनलाई, प्रभुलाई हेर्ने मान्छे चाहिँ आत्तिँदैन, परिस्थितिभन्दा माथि परमेश्वर हुन्छ। हालेलुया। अनि उसले भन्छ कि तिमी किन डराएको, उनीहरूको भन्दा त हाम्रो त धेरै शक्तिशाली छ भनेर तपाईँले तलतिर गएर है तपाईँले पढ्नुभयो भने चाहिँ नडराऊ, हामीसँग भएकाहरू चाहिँ उनीहरूसँग भएकाहरूभन्दा धेरै छन् है, धेरै छन्। अनि त्यसपछि एलिसाले चाहिँ उसको जनको लागि प्रार्थना गर्ने, तपाईँले कुरा 17मा पाउनुहुन्छ, दोस्रो राजा 6:17मा गएर हेर्नुभयो भने अनि एलिसाले चाहिँ त्यतिखेर हतार भइसक्यो, घर घेर्न आइसक्यो शत्रुले है, अब के गर्न आइलाग्यो, म जाइलाग्छु भनेन, तर खडा भएर प्रभुको जनलाई तिमी यहाँ आऊ, म तिमीलाई प्रार्थना गर्छु।
ताकि तिम्रो आत्माको आँखा खोलोस्, ताकि तिमीले मैले देखेको कुरा तिमीले देख्नुपर्छ है। त्यहाँनिर तपाईँले पढ्नुभयो भने चाहिँ अनि उसले चाहिँ के गर्छ भन्दाखेरि एलिसाले चाहिँ यसो भनेर प्रार्थना गरे, हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यसको चाकरको आँखा खोलिदिनु भएर त्यसले एलिसाको वरिपरिका डाँडाहरूमा अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। हालेलुया। हेर्नुहोस् त, परमेश्वर कति अचम्मको हुनुहुन्छ। तपाईँ र म चाहिँ मुकाबिला गर्न जाने होइन, बम बारुद बोकेर होइन, खुकुरी बोकेर लडाइँ गर्न जाने होइन, तर तपाईँ र म चाहिँ लडाइँ गर्न खडा हुनुपर्छ प्रभुको वचनद्वारा। हालेलुया। परमेश्वरको वचन चाहिँ तरबार हो है। परमेश्वरको वचनले चाहिँ त्यहाँनिर माथि त पढ्दैन भने हुलहरू भएर आएको छ, ज्ञान भएर आएको छ। तर एलिसासँग न त हतियार खुकुरी छ, न त बम बारुद छ, न त तरबार छ। तर त्योभन्दा शक्तिशाली कुरा चाहिँ एलिसासँग छ। हालेलुया। त्यो चाहिँ के हो? परमेश्वरको वचन, परमेश्वरको अभिषेक है। अनि त्यस पछाडि के भएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ अचम्मको घटना छ है। त्यो मानिसहरूले चाहिँ आज दोतानमा चाहिँ एलिसालाई मार्न आउँछ, तर अनि एलिसाको प्रार्थना चाहिँ त्यो मानिसहरू शरीरको आँखा देख्छ, त्यो पनि नदेखोस् भनेर एलिसाले प्रार्थना गरिदिन्छ, अन्ध हुन्छ, उता सामरीमा पुऱ्याउँदछ है। त्यसै कारणले परमेश्वरको तपाईँ र म चाहिँ प्रभुको जन भएको कारणले गर्दा शैतानले तपाईँ र मेरो जीवन जति नै योजना बनाए पनि, जस्तो कुरा बनाए पनि परमेश्वरले चाहिँ सबै कुरा देख्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले तपाईँ र मलाई बताइदिनुहुन्छ। हालेलुया है। परमेश्वरले चाहिँ बताइदिनुहुन्छ। आज हामी धेरै परमेश्वरको वचनहरू हामी हेर्दै जान्छौँ भने तल तल पनि के भएको छ भन्दाखेरि चाहिँ आज एलिसाको जीवनमा चाहिँ ठुलो ठुलो कामहरू भएको कुराहरू बाइबलले बताउँदछ। हेर्नुहोस् है, बाइबलले तपाईँ र मेरो जीवनमा के हुन्छ भने परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन भनेर दोस्रो 6:12 तपाईँले हेर्नुभयो भने मृत्युको चमत्कारको कुराहरू त्यहाँनिर चाहिँ है, त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ जब एलिसाको जीवनमा ठुलो काम परमेश्वरले गर्नुहुन्छ हैन, परमेश्वरले चाहिँ त्यहाँ सुनामी स्त्रीको छोरालाई जीवित पार्नुभएको कुराहरू, आज विषालु पानी, त्यो पानी खाने बित्तिकै मानिस मर्थ्यो, त्यो पानीलाई प्रार्थना गर्दा त्यो पानी अहिले पनि त्यो पानीले चाहिँ जीवन दिन्छ। हालेलुया। सुरक्षित भएको कुराहरू, विधवाको त्यो तेललाई चाहिँ बढाइदिएको कुराहरू हैन। अनि परमेश्वरको जनले चाहिँ आज प्रभुले चाहिँ साँच्चीकै उहाँको जनद्वारा चाहिँ धेरै अचम्मको कामहरू गर्नुभएको कुराहरू, अनि दोब्बर आत्माको आशिषहरू दिनुभएको कुराहरू हैन, गरिब र पीडा पीडितहरूलाई सहायता गर्नुभएको कुराहरू, ऋणमा परेकालाई चाहिँ विधवाकोले चाहिँ सहायता गरेको कुराहरू, त्यो भोकमरीमा परेको समयमा चाहिँ परमेश्वरले भोजन दिनुभएको कुराहरू, बिरामीलाई चाहिँ निको पारेको कुराहरू है। अनि परमेश्वरले चाहिँ के गर्नुभएको छ भने आत्माको आँखाहरू खोलिदिनु भएको कुराहरू है। परमेश्वर चाहिँ आज आत्मिकी सेना, अघि हामीले भन्दै थियौँ नि नडर नडर होइन, अघि जाऊ अघि जाऊ भनेर आत्मिकी सेनाहरूको, आज साँच्चीकै तपाईँ र मेरो सेनाहरू चाहिँ आगोको ज्वालामा आउनुहुन्छ सहायता गर्नलाई। हालेलुया है। परमेश्वरलाई चाहिँ हामी हेर्छौँ भने चाहिँ आज परमेश्वरले चाहिँ कहिले पनि तपाईँ र मेरो लागि चाहिँ जहिले पनि खडा हुनुहुन्छ है। परमेश्वर जहिले पनि तपाईँ र मलाई चाहिँ सहायता गरिराख्नुहुन्छ। आज मृतक भएको त्यो नानीलाई परमेश्वरले निको पार्नु भएको कुराहरू, अनि त्यति मात्रै होइन, यर्दन नदीलाई दुई भाग पार्नु भएको कुराहरू, आज त्यति 450 जना अगमवक्ताहरू, झुटा अगमवक्ताहरूलाई चाहिँ आज परमेश्वरले त्यो ठाउँमा एलिया एक्लै हुँदा पनि परमेश्वरले चाहिँ लडिदिनु भयो, नष्ट पारिदिनु भएको कुराहरू। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँ र म पनि अटल भएर स्थिर भएर प्रभुमा चाहिँ हामी लागिरहनुपर्छ। हालेलुया है। समस्या आउँदै गर्दा रमाउनुपर्छ। म चाहिँ कस्तो भयो, मलाई चाहिँ प्रभुले खार्नु भएको भएर होला, समस्या आउँदै गर्दा, मानिसहरूले हेप्दै गर्दा, मानिसहरूले पेल्दै गर्दा म चाहिँ रमाउँछु। हालेलुया, खुसी हुन्छु है। किनभने त्यो कुराले चाहिँ मलाई मेरो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ म जान्दछु, अनि परमेश्वरलाई म सोध्दछु। मेरो जीवनमा धेरै यस्तो कुराहरू छ, किन भन्दाखेरि है जब कठिन परिस्थिति आउँछ अनि म प्रभुलाई सोध्छु अनि परमेश्वरलाई म खोज्छु है। अनि जब मेरो जीवनमा म योभन्दा अगाडि अर्को देशमा स्विडेनमा बस्थेँ, अनि मेरो कागजपत्रहरू एप्लाई गरिरहेको थिएँ।
डकुमेन्टहरू। अनि धेरै समय भइसकेको थियो। अनि म प्रार्थना गरी प्रभुलाई सोध्दै थिएँ। मानिसले मलाई भन्थ्यो होला पागल भन्थ्यो होला, मलाई फरक पर्थेन। म यति साह्रो अन्य भाषा बोल्थेँ, प्रभुको आवाज सुन्न खोज्थेँ। कहिले प्रभु फ्याट्टै बोल्नुहुन्छ, कहिले परमेश्वर धेरै समय बोल्नुहुन्न है। हेर्नुहोस् है प्रभुको आवाज। अनि त्यसपछि त्यतिखेर प्रभुले देखाउनुहुन्छ, ठुलो पेपर देखाउनुहुन्छ, तर हातमा चाहिँ आएकै छैन। आत्मामा देखाउनुहुन्छ, शरीरमा चाहिँ आएकै छैन है। अनि मैले रिक्वेस्ट फर्म गरेर पठाएँ, मलाई यस र नोको आन्सर चाहिएको भएर। अनि त्यस पछाडि आउँदै आउँदैन है। अनि बल्ल पेपर आयो, एडिसनल पेपर थप पेपर माग्यो, भोलिपल्ट त क्यान्सल भनेर आउँछ, तेरो केस त क्यान्सल भयो भन्छ। अब यो सिचुएसनमा तपाईँ के गर्नुहुन्छ? एटर्नी लाउनुहुन्छ नि होइन, हो कि होइन? केस लड्नको लागि त एटर्नी लाउँछौँ नि त हामीले। हरेक कुराहरू स्वर्गमा हुन्छ है, हाम्रो सबै कुरा, हाम्रो केस दर्ता गर्ने कुराहरू, हाम्रो डकुमेन्ट कहाँ छ, हाम्रो घर कहाँ छ, सबै कुराहरू त्यहाँनिर रजिस्ट्रेसन हुन्छ स्वर्गमा। हेर्नुहोस् है, यो कुरा म विश्वास गर्छु। अनि मलाई प्रभुले दिनुहुन्छ, तर मैले पाउँदिनँ क्या त्यो कुराहरू। ठुलो पेपर दिनुहुन्छ तर मेरो हातमा आउँदैन। 6 महिना बितिसक्यो, मैले फोन गरेर सोध्छु, तेरो केस त 42 महिना लाग्छ भन्छ, उनीहरूसँग त बाँच्नु भएन, thank you तपाईँलाई भनेर राखेँ। अनि म प्रार्थना गरेँ, मलाई दुष्टले छल गरिरहेको हुन्छ। एकैछिनमा प्रार्थना गर्दा मासु र भात खाएको देख्छु। हेर्नुहोस् है, निदाएको छैन, म निदाएको नि होइन, त्यत्तिकै आँखा झिम्क्यो। मलाई थाहा भयो शैतानले छल गरेको भनेर। म यति साह्रो डाँटेर प्रार्थना गरेँ, एकछिन पछाडि मलाई परमेश्वरले वचनद्वारा प्रभु बोल्नुभयो। हालेलुया है। अनि वचनद्वारा जब प्रभु बोल्नुभयो, म त शरीरमै छैन, म त एकदम बेलुन जस्तो हल्का उडेको भयो है। त्यहाँबाट मलाई एकजना प्रभुले एउटा आमा देखाउनु भयो। अनि त्यो आमालाई मैले भने मेरो यस्तो यस्तो भइरहेको छ भने, अनि पाउनु पर्ने अहिलेसम्म आएको छैन। फोन गर्दा 41 42 महिना भन्छ, घरि 38 महिना भन्छ, सम्भव छैन। अनि मैले मेरो श्रीमानलाई नै भने, अब म त 34 वर्ष भइसकेँ, म त अब बुढी पनि भइसकेँ, एक हिसाबले म बिहे नगर्ने बसेको, तपाईँ चाहिँ त्यहीँ बिहे गर्नुहोस्, जोसँग गरे पनि प्रभुको जनसँग गर्नुहोस्। किनभने मैले उहाँलाई त्यस्तो दिलो ज्यानले चाहिँ चाहेको होइन, प्रभुको आवाज, प्रभुले जे भन्नुहुन्छ त्यो कुरा सुन्छु भनेर होइन। तर प्रभु बोल्नु भएको कुराहरू थियो, किनभने मेरो रहर चाहिँ युरोप बस्ने थियो, म यहाँ आउने थिएन। तर परमेश्वरले चाहिँ त्यो दासत्वको देश त यो ठाउँमा आउनुपर्छ भनेर बोल्नु भएको थियो। हेर्नुहोस् है, जब हतार हतार त्यो रातो पासपोर्ट, अब त्यस्तो अवस्था छ, जब मैले प्रार्थना गरेँ, उहाँले हामी दुईजना भएर पास्टर आमा म भएर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै गर्दा प्रभु बोल्नुभयो, 2 दिन 3 दिनदेखि 10 दिनभित्रमा तेरो पेपर त्यो तैँले देखेको चिठी तेरो हातमा आउँदैछ भनेर। तपाईँ सोच्नुहुन्छ सम्भव छ? एटर्नी लाउने केस क्यान्सल भएको केस, मैले मानिसहरू अल्लो कोठा पल्लो सुत्या भएर लुगा मुखमा कोचेर रोकोहरूले सुन्छ भनेर प्रभुलाई मैले खोजेँ। अनि प्रभुले मलाई त्यतिखेर त्यो घरमा पनि बस्न नदिएर जुत्ता राख्ने ठाउँ पनि थिएन मेरो, तर म तिनीहरूलाई एकदम माया गर्थेँ, काममा जान्थेँ, जे कुरा पाएको छ त्यो कुरा ल्याइदिन्थेँ। अनि उनीहरूले जे जे कुराहरू भन्थ्यो मेरो विरुद्धमा, परमेश्वरले म सुत्नु पर्दैन, सबै कुरा प्रभुले मलाई भनिदिनुहुन्थ्यो, र पनि मैले उहाँहरूलाई प्रेम गर्थेँ। हेर्नुहोस् है, अनि एक दिन त्यस्तो समय आयो, सुतिरहेको बेडमा सुत्ने ठाउँ भएन भने उनीहरू सोफामा लड्न थाल्यो, सुत्न थाल्यो होइन। हामी निस्किनु पर्ने अवस्था आयो। अनि मैले गएर एकजना दिदीकोमा शरण लिएँ, मेरो अवस्था त्यस्तो छ हेर्नुहोस् है। अनि मलाई एकदमै अभाव भइरहेको थियो र म त्यहाँनिर गएर बसेँ। प्रभुले मलाई भन्नुभयो, तेरो मोबाइलमा हेर्दा डिसिजन आएको छ भन्नुभयो। अनि त्यो डिसिजन हेर्दाखेरि त्यो मेरो डिसिजन चाहिँ आइसकेको रहेछ। अनि त्यो डिसिजन चाहिँ कसरी भने पोजिटिभ एकदमै त्यो चिठी चाहिँ ठ्याक्कै आइपुग्यो हेर्नुहोस् है। त्यस पछाडि पनि म यहाँ आइपुगेँ। म तपाईँलाई भन्न खोजेको चाहिँ आज नि म मृत्युलाई पर्खेको मान्छे, संसारमा हराएको मान्छे, तर परमेश्वरले मलाई जीवन दिनुभयो। अनि मैले प्रभुलाई भन्छु, प्रभु पैसाको निम्ति सुनचाँदीको निम्ति होइन, तपाईँको निम्ति मलाई फुल टाइम काम गर्ने सेवकाई दिनुहोस् भनेर। किनभने मैले प्रभुलाई चाखेर हेरेको छु, प्रभुलाई मैले जाँचेर हेरेको छु। अनि मैले प्रभुलाई जे भन्छु अनि परमेश्वरले मलाई मेरो इच्छाहरू पुरा गरिदिनुहुन्छ। अनि म परमेश्वरको प्रेमलाई साँच्चीकै म आज यो संसारमा यो ठाउँमा रहनको लागि चाहिँ परमेश्वरको कामको लागि हो। यहाँहरूले एकदमै प्रार्थना गरिदिनुहोस्, आज प्रभुको काम गर्न सकौँ, एलिसा जस्तै भएर है एलियाको पछि लागेर म हिँड्न सकौँ। अनि साँच्चीकै आज म जस्तो कति आमाहरू, कति नानी प्रभुको छोराछोरीहरू संसारमा हराइरहेको छ एलिसा जस्तै गरी। ती मानिसहरूलाई खोजेर पछि पछि प्रभुको काम गर्ने बनाउन सकौँ। मेरो त्यो इच्छा अनि त्यो योजना मेरो त्यो छ है। अनि मलाई यहाँ हाम्रो आदरणीय पास्टर बाबु, एल्डर बाबुहरूले यो ठाउँमा मण्डली परिवारले मलाई यो समय, यो अवसर दिनुभयो। म एकदमै प्रभुलाई धन्यवाद दिन्छु, किनभने जब मलाई प्रभुको समय, प्रभुले यो समयहरू दिनुहुन्छ, म जान्ने छैन, तर म जहिले पनि म सक्दिनँ प्रभु, म जान्दिनँ भन्दिनँ, म खडा हुँदछु। हालेलुया। काम परमेश्वरले गर्नुहुन्छ अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि मैले यहाँनिर यस्तो प्रभुले मलाई देखाइराख्नु भएको छ, हाम्रो वरिपरि चाहिँ स्वर्गदूतहरू हिँडिरहेको, भित्र बाहिर भित्र बाहिर गरिरहेको कुराहरू मलाई अघि नै आत्मा प्रभुले देखाइराख्नु भएको कुराहरू छ। अनि उहाँहरूलाई एकदमै मलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, छोरी तैँले प्रार्थना गरिदे। प्रभुले भन्दै हुनुहुन्छ, यो यस्तो छोरी आउँदैछ, ऊ यति साह्रो आत्तिरहेको कुराहरू, यति साह्रो उसको शरीरमा कमजोर भएको कारणले गर्दा, गाह्रो भएको कारणले सरे ऊ कति डक्टर कहाँ जाँदा पनि उसलाई भएको छैन, निको भएको छैन। आज त्यो छोरीलाई अगाडि बोला। परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा उठेर आउनुहोस्, किनभने यहाँ धेरै पास्टर बाबु हुनुहुन्छ, एल्डर बाबाहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ। परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, तैँले यति साह्रो बोझहरू बोकिरहेको छस् अनि तेरो जीवनमा यति साह्रो भारीहरू भइरहेको कुराहरू छ, त थिचिरहेको छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ तपाईँ अगाडि आउनुहोस्, तपाईँको निम्ति प्रार्थना गरिदिँदै हुनुहुन्छ। ओ रबा सन्दर मखबसे राठाई मखबसामा तिकिरिन्दै र मखबसोको रोन्दर। परम प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभुले भन्दै हुनुहुन्छ, त धेरै रोइस्, त धेरै विलाप गरिस्, तर आज चाहिँ मैले तेरो जीवनबाट काम गर्नेछु। हालेलुया। तैँले आज मेरो महिमा देख्नेछस् भनेर प्रभु भन्दै हुनुहुन्छ। रबा सन्दर रबा। रोखा, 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 आगो आउँदैछ, आगो आउँदैछ। स्वर्गदूतहरूले त्यहाँनिर सहायता गरिरहेको छ। खराबा सन्दर माखा बसे के रेन्देरे रोखा, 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 इन्दा इरा माखा बसे। यामा रिमा खाबसा माथि के इन्दा इरा माखा बसा। यान्दो रोमो खाबा सोथो मासी के इन्दा इरा बसे। प्रभुले भन्दै हुनुहुन्छ, यस्तो छोरी छ यहाँ, एकदमै परिवारमा कलह भएको कुराहरू, समस्या भइरहेको कुराहरू, यस्तो छोरी छ। तपाईँ जो हुनुहुन्छ तपाईँ अगाडि आउनुहोस्, परमेश्वर तपाईँको जीवनमा आज काम गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय पास्टर बाबु, एल्डर बाबु, एल्डर न्यामा, पास्टर न्यामा जति अगाडि हुनुहुन्छ अगाडि आउनुहोस्, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। रोबो सोथोमा खाबा सेखे रेन्दे मेके बेसे।